कोरियन भाषाको सोर्स के भन्दाखेरि कक्षा 11को लागि फ्युचर लाइट स्कुलबाट 10 पास गरेर आउने विद्यार्थीहरू पनि एउटा सोर्स हो। सँगसँगै अन्य विद्यार्थीहरूलाई पनि भोलि गएर अहिले भाषाको ज्ञान हुनु जरुरी हो, जरुरी छ, चाहिन्छ पनि। अब कतिपय चाइनिज भाषाको अध्ययन अध्यापन भइरहेको हामी पाउँछौँ काठमाडौँतर्फ। त्यस्तै गरी कोरियन भाषा पनि हामी चाहिँ यो क्षेत्रमा अलिक नयाँ र देशकै पहिलो विद्यालयको रूपमा यो स्थापित हुनेछ, जहाँ कक्षा 11मा कोरियन भाषा त्यो हामीले चाहिँ इकोनोमिक्सको अल्टरनेटमा हामी बिहानी कक्षाहरू चाहिँ सञ्चालन गर्नु गइरहेका छौँ। यसमा चाहिँ भोलि गएर यसको अन्य अर्थ पनि नलागोस्, हामी चाहिँ रोजगारीको लागि मात्र त्यहाँ नभएर छात्रवृत्तिको लागि पनि पठन पाठनको लागि पनि हामी त्यहाँ पहल गर्नेछौँ र हुनेछ भने विद्यार्थीहरू पनि त्यो गर्नेछन्। र सँगसँगै मैले थोरै यहाँ आइरहँदा बसिरहँदाखेरि अब आजको मुख्य केन्द्र मुख्य विषयवस्तु त यही नै हो, तथापि हाम्रो छोटकरीमा विद्यालयको बारेमा, विद्यालयको गतिविधिको बारेमा पनि मैले छोटकरी यहाँ यो विद्यालयको बारेमा यहाँहरूलाई जानकारी नै हो छ। तथापि 2052 सालमा 33जना विद्यार्थीहरू लिएर यो विद्यालय स्थापना भएको यस नगरीमा। त्यसै गरी पहिलोपटक एसईईमा 2063 सालमा 6जना विद्यार्थी सम्मिलित थिए, जसमा 4जना डिस्टिङसन र 2जना फर्स्ट डिभिजन थियो। त्यसपछिको यो ग्राफले, यो चार्टले पनि देखाइरहेको छ। 63 पछि यो अहिले 82मा 108जना विद्यार्थीहरू यसमा सम्मिलित भएका थिए। अनि हाम्रो यो आफ्नै बिल्डिङ, आफ्नो भवनमा हामी धेरै वर्ष भाडामा पनि बसेका थियौँ। त्यसपछि हामी चाहिँ 2069 सालमा आफ्नो भवनमा जनपद वार्ड नम्बर यो 12मा हामी आफ्नो भवनमा सिफ्ट भयौँ। र त्यस पश्चात हामी 2073 सालमा हामीले कक्षा 11को सम्बन्धन 73 सालमा हामीले प्राप्त गरेको हो र 74 सालदेखि हामी चाहिँ कक्षा 11 कक्षाहरू सञ्चालन गऱ्यौँ। त्यसै गरी प्लस टूको ब्लक हामीसँग यहाँ छ, 3 तला छ यो, यहाँ 5 तला देखाए पनि त्यहाँसम्म स्वीकृति हामीले पाएको हो। र अहिले वर्तमान स्थितिमा यस विद्यालयमा कक्षा नर्सरीदेखि कक्षा 12सम्मका कक्षाहरू सञ्चालन छन्। आज 1430जना, आजको मितिमा 1430जना विद्यार्थी कक्षा 10सम्म छन् भने कक्षा 11 र 12 गरेर 185जना विद्यार्थी यहाँ पठन पाठन गरिरहेका छन्, जसमा टोटल 1665, 1600, सरी 15 विद्यार्थीहरू अध्ययनरत यस संस्थामा छन्। हामीसँग टिचिङतर्फ 86जना, जसमा कक्षा 12सम्मको लेक्चरहरू पनि यसमा हुनुहुन्छ भने नन टिचिङतर्फ 26जना यस संस्थामा कार्यरत रहेको बेहोरा पनि म जानकारी गराउन चाहन्छु। त्यस्तै गरी कक्षा 12 अहिले एसएलसी भनिन्छ, एसएलसी 2076 सालदेखि 73 74मा लियो, 75मा 11 पढ्यो, 76मा हामी यसरी 76 सालदेखि कक्षा 12को एसएलसी परीक्षामा सम्मिलित भएको अवस्था हो। र त्यस्तै गरी हाम्रा एचिभमेन्टका कुराहरू पनि गर्दा सरस्वती रूपन्देही डिस्ट्रिक्टमा पहिलो जिल्ला प्रथम पनि भएको अमन बेलबासे 2079 सालको एसईईमा जिल्ला प्रथम भएको अनि यहाँहरूलाई नै यसरी पत्रकार सम्मेलन गरेर हामीले ग्रान्ड किचनको सभा हलमा कार्यक्रम गरेका थियौँ। त्यस्तै गरी धेरै पटक हामी चाहिँ यो एसएसइबी राष्ट्रिय परीक्षा बोर्डबाट सञ्चालित परीक्षाहरू कक्षा 12को परीक्षामा हामी नगर प्रथम, जिल्ला द्वितीय, तृतीय भएर यो खालको उपलब्धि पनि हासिल गरेका थियौँ। र विभिन्न संस्थाले हामीलाई सम्मान पनि गरेको थियो। अलि अस्ति केही समय अगाडि करिब सायद माघतिर हो, कक्षा 11मा अध्ययनरत यही विद्यालयमा अहिले नै कक्षा 11मा अध्ययनरत विद्यार्थी समीर अलीलाई हामीले चाहिँ यो एनपिएलमा सिलेक्ट भएर एउटा विजय हासिल पनि गरेको विद्यार्थीलाई हामीले पूर्ण छात्रवृत्तिमा पढाइ पनि रहेका छौँ। यस्तै छ भने अब यहाँ सामान्य यहाँका फेसिलिटीका कुरा गर्दा पनि अब यो कुराहरू त अब हजुरहरूले प्रत्यक्ष रूपमा देखिरहनु भएको छ। कक्षा कोठामा एसीका कुराहरू, स्मार्ट क्लासरुमका कुराहरू, प्रोजेक्टर क्लासरुमहरू छन्। अब यद्यपि यो माथिल्लो क्लासहरूमा छ, तल्लो क्लासमा हामीले गर्ने क्रमै छौँ।